नमन प्रिय मन। आज यो बसाइमा, यो पोडकास्टमा मैले एउटा कथा, अनुदित कथा लिएर आएको छु। एउटा हिन्दी भाषाबाट नेपाली भाषामा अनुवाद गरिएको कथा लिएर उपस्थित भएको छु। यस कथाका कथाकार हुनुहुन्छ भारतीय लेखक, उत्तर प्रदेश भारतमा जन्मिनुभएका भारतीय लेखक शेखरजोशि र कथाको शीर्षक छ कोशीको घट्टवाला। अनुवादक म आफै र हिन्दीमा यस कथाको शीर्षक कोशीका घटवार, शेखर जोशीले लेख्नुभएको कोशीका घटवारको नेपाली अनुवाद कोशीका घट्टवाला। सुनेपछि यहाँले आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहुनेछ। मैले कथा सुरु गरेँ। ल, ओहिरो हाल्ने घानीको भाँडो अथवा खप्परमा हेर्दा अझै पनि घान हालेको 4 भागको 1 भागभन्दा धेरै जति गहुँ पिँध्न बाँकी नै देखिन्छ। उनले यसो घट्टको जाँतो वरिपरि हात घुमाएर वरिपरि भित्ता र चेपचापमा टाँसिएको पिठो जम्मा पारेर थुप्रो लाउने काम गरे। उनले यति बेलासम्ममा कति गहुँ पिँधेर सकियो होला भन्ने थाहा पाउन बाहिर आउँदा आउँदै एकपल्ट फेरि भाँडोमा निहालेर हेरे, तर अघिदेखि अहिलेसम्म गहुँको मात्रामा खासै फरक परेको थिएन। घट्टको जाँतो माथिल्लो पाटो खस्स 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 आवाज निकालेर निकै बिस्तारै गतिमा घुमिरहेको थियो। घट्टमा पस्ने दैलो निकै होचो थियो। उनी निकै निहुरेर मात्र बाहिर निस्किए। उनको टाउको, अनुहार, हात र पाखुरामा पिठो उडेर पातलो लिउन जस्तै लागेको थियो। खाँबोमा अडेस लागेर उनले मनमा नै बुदबुदाए, खै यो मुले पनि के भएको, बिहानदेखि अहिलेसम्ममा 10 पसेरी अथवा 5 सेरको एक, 5 सेर अथवा 5 केजीको एक पसेरी, 10 पसेरी जतिको पनि पिठो तयार भइसकेको छैन। घाम झुल्केर कहाँबाट कहाँ पुगिसकेका छन्। छ्या, कस्तो नहुने नहुने कुरा भइरहेको छ। एकातिर यो नहुने कुरा त हुँदै हो, त्यसैमाथि जेठ पनि जान लागिसक्यो। आकाशमा कहीँ कतै बादलको एउटा चोक्टोसम्म देखिँदैन। अघिल्ला वर्षहरूमा यति बेलासम्ममा मान्छेहरूले धानको रोपाइँ सकिसकेका हुन्थे। यसपालि त खै खोला नाला खोल्सी सबै सुकेका छन्। खेतमा सिँचाइ गर्ने कुरा त परै छाडौँ न, बिउ राखेका ब्याडहरू समेत सुकेर गइरहेका थिए। अलिक साना खोल्सा खोल्सी नालाहरूमा थापेका घट्टहरू त महिनौ अघिदेखि बन्दै भएका थिए। गोसाइँको घट्ट चाहिँ कोशीको किनारमा थापेको थियो, तर यसको गति पनि भारी बोकेको घोडाको घल्ट्याक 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 गर्दै हिँड्ने हिँडाइलाई पनि पछि पारेको जस्तै भइरहेको थियो। घट्टको पिँधपट्टि छत्ल्याक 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 गर्दै धीमा गतिको सानो आवाज निकालेर पानी काट्दै मदानी बलैले घुमिरहेको थियो। आवाज त कति सानो, अलिक खाना लाउन पुग्ने ग्वालाहरूको घरमा मोही पार्दा पनि योभन्दा त ठुलै स्वर निस्किन्छ। यही मदानीको स्वर यति ठुलो हुन्थ्यो कि मान्छेले खोलापारी बोलेको सुन्ने त कुरै छाडौँ न, आफैले बोलेको बोलीसम्म पनि सुनिँदैन थियो। पुरानो फौजी पेन्टको मोता घुँडासम्म दोबारेर कतै कुनै प्वालबाट पानी रसाउँदै जाँदै गरेको देखिन्छ भने थुन्ने विचारले छ्याप छ्याप छप्प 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 पानीमा टेक्दै गुसाइँ पानी थुनेर बनाएको कुलोभित्र हिँड्न थाले। एकै थोपो पानी पनि बाहिर नजाओस् है, यति बेला थोपा थोपा पानीको ठुलो महत्त्व छ। त्यही आधा फर्लाङ अथवा त्यस्तै 100 वा 125 गज अथवा मिटर जति पर जति हिँडेर उनी बाँधमा पुगे। नदीको वारीदेखि पारीसम्म छेकेर पानीको मूलको घट्टको लागि बनाएको कुलोतिर फर्काइदिए। छेउछाउमा भएका माटो झारपात तानतुन गरेर उनले बाँधमा एक दुई ठाउँमा भएका पानी बग्ने निकासका लागि बनाइएका समाहरू पनि बन्द गरिदिए, खोलेसाहरू पनि बन्द गरिदिए। त्यही कुलोको डिल डिल हिँडेर उनी घट्ट भएका ठाउँसम्म आए। उनले भित्र गएर घट्टको जाँतोको वरिपरि छरिएको पिठो बढार कुँडार गरेर थुप्रोमा मिसाइदिए। घानीको भाँडोमा अझै पनि अलिकति गहुँ त बाँकी नै थियो। ऊ उठेर बाहिरतिर गए। पर बाटोमा एकजना मान्छे पिठो पिन्न ल्याएको अन्नको पोको टाउकामा राखेर उनी भएतिर आइरहेको देखे। गुसाइँले पनि उनले धेरै दुःख नपाउन् भन्ने ठानेर उनको सुविधाका लागि त्यहीँबाट ठूलो स्वरमा कराए, ए दाई, यहाँ पालो ढिलो आउँछ, पिसानी गर्न 2 दिन लाग्ने अन्न त यहाँ अहिले पनि थुपारेकै छ। माथि उम्मेद सिंहको घट्टमा पो हेर्न जाने हो कि? ती मान्छेले फर्किनु अघि एकपल्ट फेरि प्रयास गरे। अलि ठुलो स्वरमा चिच्याएर भने, खाँचै छ पो त हजुर, पहिले मेरो पालो नलगाइदिने? गुसाइँ फिस्स हाँसेर मनमा नै भने, यो मुले कस्तो साह्रो चिच्याएको होला, उसलाई घट्टको चर्को आवाजले म उसको कुरा सुन्न सक्दिनँ कि जस्तो लाग्दो हो। ठिक्ककै आवाजमा उनले हात हल्लाउँदै भनिदिए, यहाँ त खाँचोको पनि महा खाँचो राखेको छ है हजुर, बरु तपाईँ माथिल्लो घट्ट जानुहोस्। ती मान्छे फर्केर गए। मेले नस्पातीको छायामा बसेर गुसाइँले रातो बालेको अगुल्टो खोतलेर, राति बालेको अगुल्टो खोतलेर ठोसे र कोइलो निकालेर चिलिम सल्काए अनि गुडुडुडु गुडुडुडु पारेर तान्दै धुवाँ उडाइरहे। उता खस्स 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 गर्दै जाँतोको पाटो घुमिरहेको थियो। घानीबाट ओहिरो खसाल्ने चरी किट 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 ध्वनि निकालेर जाँतोको पाटोसँग ठोकिरहेको थियो। छत्ल्याक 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 आवाज निकालेर मदानीले पानीलाई काटिरहेको थियो। अब कुनै आवाज कतैबाट पनि आइरहेको थिएन। कोशीको बगाइमा पनि फिटिक्क कुनै आवाज थिएन। बालुवा र गेग्र्यान माझमा गोलीगाँठा जस्ता देखिने ढुङ्गाहरू पनि मुन्टो उठाए र माथितिर फर्केर आकाशलाई निहालिरहेका थिए। दोपहर ढल्केपछि पनि यति तातो घाम कतै चराहरू चुसम्म पनि कराएका थिएनन्। कुनै जीवको मन पर्ने वा मन नपर्ने स्वर समेत सुन्न पाइएको थिएन। सुकेको नदीको डिलमा बसेर गुसाइँ विचार गरिरहेका थिए, आफैलाई सोधिरहेका थिए, किन पो मैले ती मान्छेलाई फर्काइदिएँ? फर्किन त उनी यहाँ पिसाउन ल्याएका पोकाहरूको असरल्ल रास देखेपछि त आफै पनि फर्किन्थे होला। यसो एकछिन भलाकुसारीसम्म गर्न पाइन्थ्यो होला। कहिलेकाहीँ त गुसाइँलाई यो एकजना एक्लोपनाले पनि चिथोर्न थाल्छ। एकजना मात्रै भएको हुनाले एक्लोपनाले पनि चिथोर्न थाल्छ। सुक्दै गएको नदीका किनारमा यो एक्लोपना होइन, जिन्दगीभरि सघाउने गरी जुन साथी उनले दैलामा, उनकै दैलामा धर्ना दिए झैँ रुँगेर थचक्क बसेको छ नि, त्यो त्यही एक्लोपना त हो नि। यस्तो कुनै जीव जन्तुको आवाजसम्म आफ्नो नभएर त्यही एक्लोपना त आफ्नो भन्न सकिने चिज थियो। पालेको कुकुर र बिरालोको स्वरसम्म सुन्न पाएको थिएन, जसको खाने पिउने समय र ठाउँको ठेगान छैन, परिवार बाल बचेरा छैनन्, घरबार ठेगान छैन, यस्तो मालिक भनाउँदाको के ठेगान? गुसाइँले घुँडासम्म दोबारेको पुरानो फौजी पेन्टको मोता खोलेर तल झारे। कुलोमा हिँड्दा कता कता अलिअलि भिजेको पनि थियो, तर त्यो उखुममा भिजेको पेन्टको चिसोपनाले उनलाई आनन्द लागेको थियो। पेन्टको खुम्चिएको भाग टकटक्याएर मिलाउँदै गुसाइँले हुक्काको नलीबाट मुख झिके। उनका ओठमा देब्रेपट्टिको कुनामा मधुरो मुस्कान आयो। गुसाइँ बितेका कुरा सम्झेर ल्याउँदै थिए। यही पेन्ट त हो नि, यही पेन्ट त हो नि। यसैका कारण उनले आज एक्लोपना बेहोर्नु परेको थियो। अह, पटक्कै सम्झिन पनि मन लाग्दैन त। पुरानो, धेरै पुरानो कुराहरू कति त उनले बिर्सी पनि सके, तर हवलदार बाको यो पेन्टको कुरा चाहिँ उनले बिर्सेका छैनन्। यस्तै खालको फौजी पेन्ट लगाएर हवलदार धरमसिंह आएका थिए। उनको यस्तै लन्ड्रीमा धोएको, इस्त्री लगाएको, धारिलो क्रिज भएको पेन्ट लगाउने महत्वाकांक्षाले गर्दा गुसाइँ फौजमा भर्ती हुन गए। फौजबाट फर्किँदा पेन्ट त लगाए, तर पेन्टसँगै जिन्दगीको एक्लोपना पनि उनीसँगै साथ लगाएर लिएरै गए। पेन्टसँग अरू पनि कति सम्झनाहरू गाँसिएका छन्, ऊ बेलाका छुट्टीका कुराहरू। कुरा कुन महिना पो थियो? हो हो, वैशाख नै थियो। क्रस खुकुरी भएको ब्याज टाँसेको कालो रङको घोप्टे पारेर राखेको किस्ती जस्तो देखिने टोपी, छड्के पारेर टाउकामा राखेर पहिलोचोटि फौजी पोसाक लगाएर वार्षिक बिदामा उनी घर आएका थिए। उनी आएको खबर सल्लोको पातमा वनमा लागेको डढेलो जस्तै छिनभरिमा गाउँभरि फैलिएको थियो। केटाकेटी र बुढाबुढी सबैजना उनलाई भेट्न आएथे। त्यही बेला काकाको घर, गोठ र आँगन मान्छेले भरिभराउ भएको थियो। रातो निलो पाटा पाटा परेका सुकिला र नयाँ दरीहरू ओछ्याएका ओछ्यानबाट झिकेर आँगनभरि ओछ्याएर मान्छेलाई बसाउनु परेको थियो। अहिले पनि आलै छ सबै सम्झना। आँगनमा ओछ्याएका दरीमा गाईबस्तुको गोबर लछ्याप्पै लागेको थियो। केटाकेटी बुढाबुढी समेत सबै नै आएका थिए। उनीहरू चना, सक्खर र हलवानीको नामी तमासुकका लोभले त आएका थिएनन्, तर हिजोको लजालु केटो गुसाईलाई नयाँ कलेवरमा देख्न पाउने सबैको उत्सुकता थियो। तर मान्छेहरूको यो जमघटबीच गुसाईका आँखाहरू भने कसैलाई खोजिरहेका थिए, जसलाई उनले यहाँ देखिरहेका थिएनन्। भोलिपल्ट आफ्नो गाउँबाट भैँसीको पाडो किन्ने न्यु पारेर खोलो तरेर लछमा आएकी थिइन्। तर गुसाईले त्यो दिन उनलाई भेट्न पाएनन्। गाउँका केटाहरूसँग त्यो दिन गुसाईको जीवन होहल्लाकै बीचमा बितेको पत्तै भएन। बुढो भएका गाउँका प्रधान नरसिंह पनि उति बेला भन्दै ठिकै भन्थे, हिजो आज गुसाईलाई देखेर सोभनियाको छोरो समेत पो आफ्नो टाउकामा घेरो फाटेको भए पनि छड्के पारेर टोपी लाउन थालेको छ त। सिगरेट बिँडी पिउन, गफगाफ गर्न, सुन्न, रातो दिन बिरालाका बच्चाले माउ पछ्याए जसरी केटाहरू उनका पछ्यौटा लागिरहेका छन्। एक दिन उसलाई बढी कठिन तरिकाले मौका परेको थियो। लछमा सोत्तर पत्कर भेला गर्न जङ्गलतिर जाँदै गरेको देखेर उसले केटाहरूलाई कङ्कणको शिकार गर्ने न्यु पारेर सुटुक्क एक्लै जङ्गलतिर हिँडेको थियो। गाउँभन्दा निकै पर काफलका रुखमुनि गुसाईले घुँडामाथि टाउको राखेर ढल्किएर लछमा काफल खाँदै थिए। पाकेका भरिला पोटिला निखर राता राता काफल इत्रिएर जिस्कँदै काफल खोसाखोस गर्दा गुसाईले लछमाको मुठी निचोरिदिएको थियो। मुठीभित्रको काफल निचोरिएर काफलको रातो रङ टप टप चुइएर उनको प्यान्टमा लागेको थियो। त्यही बेला लछमाले भनेकी थिइन्, यो प्यान्ट यतै छोडेर जानु, मलाई पुरा बाउला भएको चोलो सिउन पुग्छ यसले। अनि उनको कुरा चित्त बुझे झैँ गरेर आफै खितितिति हाँसेकी थिइन्। पुरानो कुरा हो त्यो। त्यो बेला गुसाईले के पो भनेको थियो, सम्झना पनि हुन छोड्यो कि क्या हो? अँ, तिम्रा लागि म मखमलको चोली ल्याइदिउँला नि, मेरी प्यारी सभा, यस्तै कुनै शब्द। तर लछमालाई मखमलको चोली कसले पो लगाइदियो होला? डाँडापारीको रमुवाले लगाइदियो। ऊ घोडामा चढेर खड्ग निशान बोकेर उसलाई लिन आएको थियो र जसको अघिपछि दाजु भाइ दिदी बहिनी आमा बाबु कोही छैनन्, परदेशमा बन्दुकको मोहरीमा जीव ज्यान राखेर हिँड्नुपर्नेलाई आफ्नी छोरी म कसरी दिन सकौँला र, लछमाका बाउले भनेका थिए। उनको मनको कुरा बुझ्न गुसाईले अलिक छड्के र बाङ्गा कुरा गरेको थियो। त्यसै सालको मुङ्सिरको एउटा चिसो र नरमाइलो साँझमा गुसाईकै युनिटको सिपाही किशन सिंहले क्वार्टर मास्टरसँग स्टोरको अगाडिपट्टि उभिएरै भनेका थिए, मेरो गाउँको रामसिंहले साह्रै ढिपी गरेर छुट्टी थप्नु पर्यो, यसै वर्ष उसको विवाह भएको छ, आइमै त साह्रै गतिली पायो क्यार त्यसले त, जिउडाल र अनुहार पनि बान्की परेकी छे, साह्रै सुन्दरी पनि छे, हँसिली पनि उस्तै छे, तिमीले त देखेको पनि छौ होला, तिम्रै गाउँकी छेउैको त हो नि। लछमा के लछमा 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 त्यस्तै राम्रो नाम छ। गुसाई पनि के न्यु पारेर हो कोनि किशन सिंह भएका ठाउँतिर आएको थियो। त्यति सम्झना त छैन, तर रम डे थियो क्यारे त्यो दिन। यस्तै जसो आधा पेक मात्र लिने गुसाई को त्यो दिन पेशी परेको थियो। मलेरिया नियन्त्रणको काममा सहयोग नगरेको अपराधमा पेशी परेको थियो। सम्झिँदा सम्झिँदै ऊ एक्लै बुदबुदाउन पो थालेछ। त्यो सबै एजुटेन्ट अथवा सैनिक अधिकृत ले गर्दाखेरि हो। त्यो वर्ष छुट्टीका दिन बिताउन घर आएको समयमा मौका पारेर फर्किने अघिल्लो दिन लछमालाई भेटेको कुरा उसले सम्झियो।
उसले आँखाभरि आँसु डब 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 पारेर जगन्नाथ गङ्गानाथज्यूको कसम, तिमी नै भन्छौ म त्यस्तै गरौँला, तिमी जे भन्छौ म त्यस्तै गरौँला भनेको कुरा पनि सम्झियो। वर्षौंदेखि उसले विचार गर्दै आइरहेका छन्, कुनै बेला त लक्ष्मासँग भेट हुनेछ अनि ऊ गङ्गानाथको नाममा पूजा गरेर जागराम बसेर अवश्य नै पश्चाताप गर्ने कुरा निश्चय नै भन्नेछ। देवी देवताहरूसँग झुटो कसम खाएर उनीहरूलाई रिस उठाउँदा आफूलाई के फाइदा होला र? उसलाई गङ्गानाथको श्राप परेको हुन्छ। ऊ कहिल्यै फुल्न फल्न सकेको छैन, तर लक्ष्मासँग भेट पो कहिले हुने हो यो त उसलाई पनि थाहा छैन। बालावनका सबै साथी सङ्गीहरू आज पनि पेसा नोकरीका लागि आफ्नो जिन्दगीको युद्ध मैदानमा ओर्लिएका थिए। गाउँतिर जान उसलाई मन मरेर आउँथ्यो। लक्ष्माको बारेमा कसैले सोध्न पनि उसलाई राम्रो लाग्दैनथ्यो, कसैसँग उसले सोध्दा पनि सोधेन। जति दिनसम्म नोकरी गरिरहेका थिए त्यतिन्जेल ऊ आफ्नो गाउँतिर फर्केर पनि आएको थिएन। एउटा ब्यारेकबाट अर्को ब्यारेकका लागि स्वैच्छिक सरुवा लिन पाउने चाहने सुविधा निरन्तर 15 वर्षसम्म नायक गुसाई सिंहको नाम माथि नै आउँथ्यो। गएको वैशाखमा 15 वर्षपछि अवकाशमा परेर बल्ल गाउँ फर्किएका थिए। कालो कपाल बोकेर गएको मान्छे तिल चामले कपाल बोकेर फर्केर आएका थिए। लक्ष्माको ढिपीले गर्दा उसलाई एक्लै बनाइदियो। आज यो एक्लै भएको समयमा कोही भएको भए उसलाई गुसाई आफ्नो जिन्दगीको किताब पढेर सुनाउने थियो होला। शब्द शब्द, अक्षर अक्षर कति देख्यो होला, कति सुन्यो होला, कति अनुभव गरेको थियो उसले। तर खै नदीको किनारको तातो भएको बालुवा, पानी घट्टको एकोहोरो खटर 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 आवाज बीच मेहेलका रुखको छायामा निम्न लागेको कोइला भएको धुवाँ नआउने चिलिम बेफ्वाक तानेर गुडुडुडु गुडुडुडु पार्थ्यो। वरिपरि कोही कतै केही पनि थिएन, एकदमै निर्जन, निस्तब्ध र सुनसान। एकोहोरिएका गुसाईको अचानक ध्यान भङ्ग भयो। पर डाँडाहरूको बिचैबीच गोरेटै गोरेटो टाउकामा पोको बोकेर एउटा छोरी मान्छे जस्तै आकृति ऊ भएतिर आइरहेको देखिन्थ्यो। गुसाईले विचार गरे उसलाई कराएर भनौँ र उतैबाट फर्काइदिउँ कि जस्तो पनि लाग्यो। कोशीको चिप्लो र टल्किने बालुवा, लेउ लागेर सुकेका ढुङ्गाहरूमा बलैले हिँडेर यहाँसम्म आएर निराश भएर फर्किन किन बाध्य पार्ने होला जस्तो लागेको थियो। परैबाट चिच्याएर कराउने र पालो लगाइदिन बाध्य बनाउने मान्छेहरूको बानीले गर्दा ऊ दिक्कै भइसकेको थियो। यसकारण उसलाई कराएर भन्न पनि मन लाग्दैन। त्यो महिला आकृति गोरेटो छोडेर खोलाको बगरको बाटोमा आइसकेको थियो। चर्किएको चक्कीको फेरिएको आवाज सुनेर थाहा पाएपछि गुसाई घट्टभित्र पसे। पानीमा घानीमा घान हालेको अन्न सकिएको थियो। घानीमा अलिक थोरै अन्न भएको धोक्रो घोप्ट्याएर एकैचोटि सबै अन्न ह्वार ह्वार नखसोस् भनेर काठका चराहरू उभिन्डो पारेर राखिदिए। किट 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 गर्दै गर्ने स्वर बन्द भइसकेको थियो। अनि छिटछिटो गरेर पिठो धोक्रोमा उठाउन थाले। उता घट्टको मुनतिर मधानीको छत्ल्याक छत्ल्याक गर्ने आवाज पनि त सधैँभन्दा कम्ती कम्ती हुँदै गएको थियो। घट्टको जाँतोको माथिल्लो पाटोको खस्स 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 दलिएको आवाज पनि कतै घोटिएर घर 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 गर्दै मधुरो सङ्गीत बजेको जस्तै आवाज आइरहेको थियो। यति नै बेला आफ्नो पिठ्यौँका पछाडिपट्टि घट्टको दैलोकै अगाडि सबै सङ्गीतका स्वरहरूभन्दा मधुरो सुरिलो नारी स्वर सुने। कति बेर पालो आउँछ होला हजुर? मेरो त आज बेलुका रोटी खानलाई पनि घरमा पिठो छैन पो त। यो कुरा टाउकामा पिँध्न ल्याएको अन्नको पोको बोकेकी महिला सोधिरहेकी थिइन्। गुसाईलाई उनको यो बोली चिनेको जस्तै लाग्यो अनि झसङ्ग भएझैँ गरेर उनको पछाडि उनी पछाडि फर्केर हेरे। बर्कीमा पारेको पोको खुकुलो भएर पोकाको छेउ झुन्डिएर उनको अनुहार छोप्ने गरी अगाडि आएको थियो। गुसाइँले उनलाई राम्ररी नदेखेर ठम्याउन सकेका थिएनन्, तर फेरि पनि उनको मन सशङ्कित भएको थियो। टाउकोमा पिँध्न ल्याएको अन्नको पोको बोकेकी महिला उनीसँग यो कुरा सोधिरहेकी थिइन्। उनको शङ्का समाधान गर्नका लागि उनी बाहिर निस्किन फर्किए, तर फेरि भित्रै पसेर पिँध्न ल्याएका अन्नका पोकाहरू यताउति मिलाएर राख्न थाले। काठको चरी किट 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 गरेर बजिरहेको थियो अनि त्यही गतिका साथ गुसाइँलाई आफ्नो हृदयको ढुकढुकी बढिरहेको महसुस हुँदै थियो। घट्टको सानो कोठामा चारैतिर पिँधेका अन्नको पिठो छरिरहेको थियो। त्यो पिठो गुसाइँको जिउभरि पनि छरिएर लागिरहेको थियो। यो पिठोले पुरेर बनावटी नै भए पनि सेतै देखिएको कपाल उनलाई बुढो जस्तै देखिएको थियो। ती महिलाले उनलाई चिन्न सकिनन्। उनले तिनै शब्दहरू दोहोऱ्याएर सोधिन् अनि त्यो चर्को घामका बीच टाउकामा भारी बोकेर अधीर भएर उत्तर पाउने अपेक्षा गरिरहेका थिइन्। हुँदैन भन्ने कुनै नकारात्मक उत्तर पाएमा उनी फरकै फर्केर अर्को कुनै घट्टतिर जाने र त्यतै सहयोग लिन्थिन्। दोस्रो पटकको सोधाइपछि त गुसाइँले पनि टार्न सकेनन्। उत्तर त दिनै पर्यो। खै यहाँ त पहिलेदेखिकै रास लागेको छ, ढिलै पो हुन्छ होला त। ती महिलाले कुनै अनुरोध गरिनन्। बेलुकालाई पिठोको जो गर्न उनी अर्को घट्टको सहयोग लिन फर्केर बाटो लागिन्। गुसाइँ निहुरिएर घट्टको घरबाट बाहिर निस्के। फर्किने बेलामा ती महिलाको अनुहारको एक झल्को देखेपछि उनको शङ्का विश्वासमा बदलिएको थियो। अत्यालिए झैँ गरेर उनी एकछिनसम्म त उनलाई फर्केर बाटो लागेको हेरिरहे अनि फेरि उनी आफ्नो हात पाखुरा र टाउकामा टाँसिएको पिठो टकटक्याउँदै एक दुई पाइला अघि बढे। ती फर्केर जाँदै गरेकी महिलालाई बोलाउनका लागि मानव उनीभित्र रहेको अज्ञात शक्तिले बाध्य पारिरहेको थियो। उनले फर्काउन मन गरेर बोलाउन मुख खोले, तर बोलाउन पनि सकिरहेका थिएनन्। अनि भित्र एक खालको हिंताबोध र शक्तिहीनता ठिङ्ग अघि आएर उनले बोल्ने मुख थुनिरहेका थिए। ती महिला खोला नेरीसम्म पुगिसकेकी नै थिइन्। गुसाइँको मनभित्र भने ठुलै आँधीबेरी आइसकेको थियो। यसपटक उनको जोस भनौँ वा मनभित्रबाट आएको अन्तःप्रेरणा यति तीव्र थियो कि उनले आफूलाई रोक्न सकेनन्। उनले थरथर कामेको जस्तो लरबरिएको बोलीमा भने, लक्ष्मा। अत्तालिएको हुनाले उनी पुरा बल गरेर बोल्न सकेका थिएनन्। ती महिलाले उनको यो आवाज सुन्न सकेकी थिएनन्। यसपल्ट भने गुसाइँले आफूलाई सम्हाले र तङ्ग्रिएको आवाजमा बोले, लक्ष्मा। लक्ष्माले फरक्क पछाडि फर्केर हेरिन्। माइतमा पनि सबैले उनलाई यही नामले बोलाउने गर्थे। यो सम्बोधन उनका लागि स्वाभाविक थियो, तर उनलाई ती घट्टावालाले एकपल्ट पनि पिठो पिँध्न स्वीकार नगरेको, तर फेरि आफूलाई दोहोऱ्याएर बोलाउँदैछन् कि मलाई त्यत्तिकै झझल्को मात्रै लागेको होला भन्ने उनलाई एक खालको शङ्का उब्जियो। उनले त्यही उभिएर सोधिन्, यहाँले मलाई बोलाउनु भएको हो? गुसाइँले शान्त र संयमित भएर भने, अँ हो त, ल्याउनु ल्याउनु न, भइहाल्छ नि। लक्ष्मा एकैछिन उभिन् र फेरि घट्टतिर फर्केर आइन्। हतपत सामु पर्न मौका नदिने विचारले गुसाइँ अलिक भ्याइ नभ्याइ गरे झैँ गरेर त्यो मेहेले नस्पातीको छायातिर गए। लक्ष्मा पिठो पिँध्न ल्याएको पोको घट्ट घरभित्र राखेर आइन्। बाहिर निस्केर उनले पछ्यौराको फेरले मुख पुछिन्। तातो घाममा हिँडेर आएको कारणले होला अनुहार रातो पिरो भएको थियो। कुनै रुखको छहारीमा यसो थकाइ मार्ने इच्छाले उनले यताउति हेरिन्। मेहेलको रुखको छायामा भने उनलाई गुसाइँ घट्टतिर पिठ्युँ फर्काएर बसेका थिए। नजिकै परतिर भएको दारिमको रुखको छाया बाहेक अन्त कतै यसो टुसुक्क बस्न लागेको ठाउँ पनि थिएन। उनी त्यतै लागिन्। मनकारी गुसाइँको उदार मनले गर्दा उनलाई आफू ऋणी भएको जस्तो गरेर उनले छेउतिर आउँदै भनिन्, तपाईँका नानी बाबुहरूका लागि लामो आयुका होउन्। तपाईँका नानी बाबुहरू लामो आयुका हुन् है घट्टावाला दाई। तपाईँले मलाई गुण लाउनुभयो। माथिल्लो घाटमा पनि कति बेर पालो पाइन्थ्यो होला। जन्मिनै नपाएका सन्तानहरूप्रति दिएका आशीर्वाद शब्दहरू पनि गुसाइँले मनमा नै मिठो र रमाइलो ठट्टाको रूपमा ग्रहण गरे।
यसले गर्दा उनको मनको उकुस मुकुस अलिक मत्थर भएको जस्तै भयो। लक्ष्माले उनीतिर हेर्न भ्याउनु अघि नै उनले पनि भनिहाले, लक्ष्मा, तिम्रा नानीबाबुहरू चिरञ्जीवी होउन्। माइत कहिले आएकी थियौ? गुसाइँले आफ्नो मनभित्रको आँधीबेरी रोकेर यो प्रश्न यसरी सोधे कि मानौ उनी आफू पनि अब अरू दशौं मान्छेहरू जस्तै लक्ष्माका लागि एकजना साधारण मानिस मात्र हुन्। दारिमको छायामा पात पतिङ्गर सोरसार पारेर बस्दा बस्दै लक्ष्माले झसङ्ग हुँदै गुसाइँ भएतिर हेरिन्। आफू बसेको ठाउँबाट चार पाइला जति परतिर गोसाइँलाई यस अवस्थामा यहाँ देख्दा उनी यति अचम्भित भइन् कि कोशीको सुकेको बालुवामा एकाएक बाढी आएर बग्न थाले पनि त्यो यो लक्ष्मालाई यति अचम्म लाग्ने थिएन होला। उनलाई अहिले पनि यी उनको सामुन्ने बसेका मानिस उनले उहिल्यै चिनेका गुसाइँ नै हुन् भन्ने विश्वास लागिरहेकै थिएन कि जस्तै गरेर उनले आँखा च्याती च्याती उनीलाई हेरिरहेकी थिइन्। तपाईँ पो? लक्ष्माले केही भन्न खोजेको बाँकी बोली उनको घाँटीतिर अड्किएर रहे। अँ त पोहोरतिर पल्टनबाट फर्केपछि दिन कटनी गर्न यो घट्टा हालेको थिएँ। यति भनिसकेपछि गुसाइँले लक्ष्मालाई नै सोधे, केटाकेटीलाई त ठिकै होला नि? आँखाहरू भुइँतिर जोतेर मुन्टो हल्लाएर सङ्केत गर्दै उनले नानीबाबुहरू सबै ठिकै भएको जानकारी गराइन्। भुइँमा खसेको एउटा दारिमको फूल टिपेर त्यो फूलका केस्राहरू कुनै उद्देश्यविहीन तरिकाले एक एक गर्दै चुड्दै थिइन् भने गुसाई चाहिँ एउटा छेस्काले आगो बालेको खरानी कोट्याउँदै थिए। कुराको सिलसिलालाई जोड्नका लागि गुसाइँले सोधे, तिमी अब कति दिन जति माइत बस्छौ? अब भने लक्ष्माका लागि आफूलाई सम्हाल्न असम्भव भयो। उनी मुन्टो निहुराएर तप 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 आँसु खसालिरहन्। सुक्क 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 गर्दै गर्दा हल्लिएका कुमहरू हेरिरहे गुसाइँ। लक्ष्मालाई कुन शब्दले सहानुभूति वा दयाभाव प्रकट गरौँ कि के गरौँ भन्ने कुरासम्म पनि उनी पटक्कै सोच्न सकिरहेका थिएनन्। यति बेलासम्ममा गुसाइँको दृष्टि लक्ष्माको शरीरतिर पनि पुग्यो। उनका सिउँदोमा सिन्दुर, घाँटीमा पोते अथवा चरेउ सुहागको चिन्ह कुनै थिएन। मुहारमा कान्ति सकिएको जस्तै भएका गुसाइँ उनलाई क्वार क्वार्ती हेरिरहे। आफ्नो व्यवहारिक अज्ञानताप्रति उनलाई आफैदेखि बेसरी रिस उठिरहेको थियो। आज एक्कासी लक्ष्मासँग भेट भएको कारणले अत्तालिएर उनले अस्तिदेखि भेटेर भन्न चाहेका कुराहरू पनि बिर्सिएका जस्तै भएका थिए। यति बेला उनी श्रोता मात्र बनेर बसिरहन चाहेका थिए। गुसाइँको सहानुभूतिले भरिएको हेराई चाल पाएपछि लक्ष्मा आँसु पुछेर आफ्ना सिर्जना बिलौना सुनाउन थालिन्। जसको भगवान दाहिने हुँदैन नि उसका लागि कोही हुँदैन। जेठाजु र जेठानीबाट मरितरी उम्किएर म यहाँ आमालाई बिसन्चो भएर आएकी थिएँ। उहाँले पनि मलाई चटक्क छाडेर जानुभयो। म एउटी अभागिनीका लागि रुनु बाहेक अब के बाँकी छ र? त्यही रुनलाई बाँचिरहेको छु। नभए त कम्मरमा ढुङ्गा बाँधेर कहीँ कतै डुबेर मरेकी भए पनि दुःखको जन्जाल त काटिन्थ्यो होला। यहाँ चाहिँ काका काकीसँग बस्छौ? गुसाइँले सोधे। आपत परेपछि कोही पनि कसैका हुँदैन रहेछ हजुर। बुवाको सम्पत्तिमा उनीहरूका आँखा बलेका छन्। उनीहरू मैले हकदारी गर्ने हो कि त्यो सम्पत्तिमा भन्ने सोच्दा रहेछन्। मैले त प्रष्टै भनिदिएकी छु त, मलाई कसैको केही लिनु दिनु छैन, केही छैन। वन जङ्गलतिर खोटो अथवा लिमा लिसो जम्मा पारेर बेचेर पनि आफ्नो जिउ पाल्न सक्छु। कसैका आँखाको कसिङ्गर जस्तो भएर बस्नु छैन। गुसाइँले मुख खोलेर कुनै खालको पनि संवेदना प्रकट गरेनन्। बरु दयालाग्दो तरिकाले उनलाई हेरी मात्र रहे। लक्ष्मा दारिमको रुखमा अडेस लागेर घुँडा मारेर बसेकी थिइन्। गुसाइँ विचार गर्दै थिए, कसैको जीवनमा परिवर्तन ल्याउनका लागि यो समय थोरै त होइन। यो अवधिमा समयले लक्ष्माको अनुहार पनि एउटा छाप त छोडेर गयो, तर फेरि उनलाई लाग्यो त्यही छापले छोपेको त्यही छापको मुनतिर पनि आज पनि उनी 15 वर्ष पहिलेकी लक्ष्मालाई खोजिरहेका छन्। यसपालि त घाम पनि कति चर्को लागेको। लक्ष्माको स्वर उनको कानमा ठोकियो। लक्ष्माले कुराको मेसो बदल्नका लागि जानी जानी यो कुराको उठान गरेको जस्तो लाग्यो र एकाएक उनको ध्यान लक्ष्मा बसेको ठाउँतिर गए जस्तै लाग्यो। दारिमका झ्याम्म परेका हाँगाहरू तिनका पातहरूबाट छिरेर आएका आधा उदी घामका किरणहरू शरीरभरि छरिएका थिए। घामको एउटा सानो प्रकाशको पित्को लक्ष्माको टाउकामा लागेर उनको कपालको जुरुक्क उठेर ठडिएको भागमा सुनौलो रङ छरेको जस्तै गरी लछप्पै भिजेको थियो, टल्किरहेको थियो, लछप्पै भिजेको जस्तै टल्किरहेको थियो। गुसाइँका आँखाहरू त्यही हेरेर अडिरहेका थिए। मध्याह्न त टरिसक्यो होला, लक्ष्माले गरेको प्रश्नले गुसाइँको ध्यान भङ्ग भयो। अब त दुई पो बज्न थाल्यो होला, उनले भने। यता घामले भेट्यो भने यता छायातिर सर्दा हुन्छ नि, भन्दै भन्दै गुसाइँ आङ तान्दै आफू बसेका ठाउँबाट उठे। छैन, यता पनि ठिकै छ भन्दै लक्ष्माले गुसाइँ भएतिर पुलुक्क हेरिन्। अनि उनी त्यहाँ आफ्नो कुरा भन्नासाथ अर्कैतिर हेर्न थालेका थिए। घट्टमा अलिक बेर अघि पिँध्न हालेको घान सकिन आँटेको थियो। पालो लगाएर राखेको पिँध्न ठिक्क पारेको पोकोको सट्टा उनले गएर हतार हतार लक्ष्माले ल्याएको अन्न घानीमा खन्याए। बिस्तारै बिस्तारै हिँडेर गुसाइँ कुवाको छेउमा पुगे। उनले आफ्ना औँजुलीले उघाउँदै पानी पिए र नजिकै एउटा बन्द रहेको घट्ट घरभित्र पसेर पित्तल र हलुङ्गेका केही भाँडाकुँडा बोकेर आगो बलेको ठाउँतिर नजिकतिर फर्केर आए। यता उनी छरपष्ट काठपात दाउरा चोइटा जोरजाम पारेर आगो सल्काए र बाहिर डढेर कालो भएको डल्ले भाँडोमा पानी हालेर जाँदा जाँदै लक्ष्मातिर फर्केर भने, चिया पिउने बेला भएछ, पानी उम्लेपछि यो पुरियामा भएको चियापत्ती हालिदिनु है। लक्ष्माले जवाफ दिइन्। अनि उनी गुसाइँलाई नदीतिर लक्ष्माले जवाफ दिइनन्। उनी गुसाइँलाई नदीतिर जाने गोरेटोमा हिँडेको जस्तै हेरिरहेकी थिइन्। बाटाका छेउको पसलबाट दुध लिएर फर्किँदा फर्किँदै गुसाइँलाई निकै बेर लाग्यो। फर्केर आउँदा उनले एकजना 6-7 वर्ष जतिको बच्चा लक्ष्माको शरीरमा टाँसिएर बसिरहेको देखे। बच्चाको परिचय दिने इच्छा गरे जस्तै गरी लक्ष्माले भनिन्, यस केटालाई के भएको हो? एक घडी जति पनि चञ्चले एक्लै बस्न सक्दैन। खै कसलाई सोध्दै खोज्दै मेरो ज्यान खान यहाँ पनि आइपुगेछ। गुसाइँले त्यो केटो पटक पटक उनको आँखाबाट छलिएर आमासँग केही मागेर ढिपी गरिरहेको थाहा पाए। एकपटक दिक्क लागे झैँ लक्ष्माले पन्छाइन्, चुपलाग, अब एकछिनमा फर्केर घर जान्छौँ, त्यतिन्जेलका लागि किन हत्याहाल्छस्? चियाको पानीमा दुध हालेर गुसाइँ फेरि त्यही बन्द रहेको घरभित्र गए। एउटा थालमा पिठो ल्याए र कुवाको डिलमा बसी बसी त्यसलाई मुछिरहेका थिए। मेलको रुखतिर आउँदै गर्दा उनले हातमा एक दुईवटा भाँडाकुँडा पनि लिएर आए। लक्ष्माले भाँडोमा दुध र चिनी हालेर चिया बनाइसकेकी थिइन्। एउटा गिलास, एउटा एनेमलको मग र एउटा हलुङ्गेको मेस्टन भाँडोमा गुसाइँले चिया खन्याएर बाँडे अनि रङ्ग न ढङ्गका ढुङ्गाका चम्का राखेर बनाएको चुलो नामको आगो बल्ने ठाउँको छेउमा रोटी बनाउने काम गर्न थाले। हातमा भएको चियाको गिलास भुइँमा टुसुक्क राखेर लक्ष्मा जुरुक्क उठिन्। पिठोको थाल आफूतिर तानेर उनले आफै रोटी पकाइदिने विचारले यस्तो स्वर निकालेर भनिन् कि गुसाइँले नाइ भन्नै सकेनन्। उनी ठिङ्ग उभिएर उनले रोटी पकाएको एकोहोरो क्वारक्वाती हेरिरहे। गोलाकार बट्टा जस्ता मिलेका रोटीहरू चुलामा फुल्न थाले। वर्षौंपछि गुसाइँले यस्ता रोटी देख्न पाएका थिए। आकार प्रकार रङ्ग ढङ्ग केही पनि नमिलेका फौजी लङ्गरका चपाती रोटीहरू अनि स्वयं आफैले बनाएका रङ्ग न ढङ्गका नाम मात्रका रोटीहरूभन्दा कति हो कति फरक थिए ती रोटी।
पिठोको डल्लो पार्ने बेलामा लक्ष्माका साना साना चिटिक्क परेका हातहरू कति छिटछिटो घुमिरहेका थिए। नारीमा लगाएका चाँदीका चुराहरू जब कुनै बेला एक आपसमा ठोकिँदा खनखन गर्दै एउटा अति मिठो मधुरो स्वर निकाल्थे। यो स्वर सुन्दा घट्टको पाटोमा ठोकिएर धान खसाल्ने काठका चराहरूको स्वर कतिको नमिठो र निरस हुँदो रहेछ भन्ने कुरा गुसाइँले आज पहिलोचोटि चुराका आवाज सुनेपछि पो अनुभव गरेका थिए। अनि कुनै काम विशेषले बन्द रहेको घट्टतिर गए र निकै बेरसम्म घट्ट घरबाट भाँडाकुँडा उचाल्दै राख्दै गरिरहे। उनी फर्केर त्यहाँ आउँदा सम्ममा लक्ष्माले रोटी पकाइसकेर भाँडाकुँडा पनि थानको मुन्को गरिसकेकी थिइन्। उनी हातमा लागेको पिठो धोइरहेकी थिइन्। गुसाइँले त्यो सानो बाबुतिर हेरे। ऊ त दुई हातले चियाको मग समातेर आँखा झिमिक्क नगरी गुसाइँलाई हेरिरहेको थियो। लक्ष्माले अनुरोध पूर्ण स्वरमा भनिन्, चियासँग खाने भए खाइहाल्नु नि, फेरि सेलाउँछ। म त बेला भएपछि खाइहाल्छु नि, यो त बाबुको लागि। सबै कुरा खोलेर भन्न पनि उनी कता कता हिचकिचाए झैँ लाग्थ्यो। बच्चाको विषयमा धेरै चिन्तित हुन पनि उनको हक हो कि होइन भन्ने कुरा उनको मनमा भएको अनुहारले बताउँथ्यो। होइन नि हजुर, ऊ त अहिले भर्खर घरबाट खाएरै आएको हो। मैले रोटी पकाएर राखिदिएर आएकी थिएँ। अत्यन्त सङ्कोच मानेर लक्ष्माले आपत्ति प्रकट गरिन्। त्यत्तिकै भन्नुहुन्छ नि, घरमा रोटी कहाँ राखेको थियो र? बच्चाले रुन्चे स्वरमा भन्यो। उसले उनीहरूका सामु सत्य उक्काइदियो। रोटी देखेर उसको आफ्नो इच्छा रोक्न सानो बाबुलाई कठिन भएको थियो। उसको धैर्यता गुम्दै गएको थियो। चुपलाग आँखा तर्दै लक्ष्माले उनलाई हकारिन्। बच्चाको भनाइले उनको यो हप्काई र भनाई अपत्यारिलो र हास्यास्पद जस्तो भइसकेको थियो। यसकारण उनको अनुहार लाजले गर्दा रातो र तमतम्याइलो भएको थियो। सानो बच्चा हो, भोक लाग्यो होला त, हप्काएर के फाइदा हुन्छ र? गुसाइँले बच्चाको पक्षमा बोल्दै दुईटा रोटी लिएर बच्चालाई दिन हात लम्काए। तर आमाको आज्ञा वा स्वीकारोक्ति बेगर त्यो बालकलाई ती रोटीहरू च्याप्प समात्ने आँट आइरहेको थिएन। ऊ रोटीमा लोभिएर हो कि भोकको कारणले हो, कहिले रोटीतिर कहिले आमातिर, कहिले रोटीतिर कहिले आमातिर आँखा घुमाई घुमाई हेरिरहेको थियो। गुसाइँले एकपटक अनुरोध गर्दा पनि त्यो केटा रोटी समात्न अप्ठ्यारो मानिरहेको देखेर लक्ष्माले झर्केर भनिन्, लु हेर त, अब फेरि समात्दैन त, जहाँ जान्छ त्यहीँ आफ्नो लक्षण त देखाइ पो हाल्छ त। केटो रुन थाल्छ कि जस्तो हुँदा हुँदै गुसाइँले रोटीहरूमाथि एउटा सखरको डल्लो राखेर त्यो केटाको हातमा दिए। डबडब आँसु भरिएका आँखाले त्यो अचम्म लाग्दो साथीलाई हेर्दै केटो चुप लागेर रोटी खान थाल्यो। रोटी चपाउँदा हल्लिएका त्यो सानो केटाका ओठहरूतिर गुसाइँ चाहिँ अचम्म लाग्दो तरिकाले हेरिरहेका थिए। यो एउटा सानो खालको तर फरक प्रसङ्गले गर्दा वातावरणमा एक खालको असामान्य परिस्थिति उत्पन्न भएको कुरामा लक्ष्मा र गुसाइँ दुवैजना अनुभव गरिरहेका थिए। आफू पनि रोटीलाई चियामा डुबाएर खाँदा खाँदै गुसाइँले यो असमञ्जसतालाई घटाउने प्रयास गर्दै मुसुक्क हाँसेर भने, मान्छेहरू छोरी मान्छेले पकाएपछि त रोटी पनि स्वादै अर्कै हुन्छ भन्थे, ठिकै भन्दा रहेछन् नि। लक्ष्माले दयाभावसहित उनी भएतिर हेरिन्। गुसाइँ चाहिँ दोहोऱ्याई तेह्र्याई ठट्याउलो पाराले हाँसिरहेका थिए। केही तरकारी सब्जी भए त विगत एक दुई दिन बिचमा एक दुईवटा रोटी अझै थपेर पनि खाने थियो क्या र, तर खोइ। गुसाइँले केटोतिर हेर्दै आफ्नो बाध्यता प्रकट गरे। बेसरी खान लाउन पाउनेको जस्तो भाग्य लिएर जन्मेको भए त यो केटो मेरो भागमा किन पर्थ्यो? दुई दिनदेखि घरमा तेल र नुनसम्म छैन। बल्ल आज अलिकति पैसा हात परेको छ। आज चाहिँ केही सौदा किनमेल गर्नु छ। लक्ष्माको यो कुरा सुनेपछि गुसाइँले आफ्नो गोजीतिर हात घुमाउँदै अलिकति सङ्कोच मानेर अप्ठ्यारो मान्दै भने, लक्ष्मा। लक्ष्माले जिज्ञासापूर्ण आँखाले उनलाई हेरिन्। गुसाइँले गोजीबाट एउटा नोट निकालेर लक्ष्मा भएतिर हात बढाउँदै भने, ल्याउ, काम चलाउँदै गर्न यो राखिराख। मसँग अहिले अरू पनि छ। अस्तिको दिन त अफिसबाट मनी अर्डर आएको थियो। अह, पर्दैन पर्दैन हजुर, जसोतसो काम चलिरहेको छ।
मैले त्यस तरिकाले भनेको कहाँ हो र? मेरो त कुरा चलिहाल्यो र प्रसङ्गवश भनेको मात्र त हो नि, सहायता मागेको कहाँ हो र भन्दै लक्ष्माले त्यो सहायता लिन अस्वीकार गरिरहिन्। गुसाईलाई चाहिँ लक्ष्माको यो खालको व्यवहार फिटिक्क मन परेको थिएन। तर के फाइदा भयो र? जब कसैका लागि काम लागेन, दुःख पर्दा अप्ठ्यारो पर्दाका बखत पनि मान्छेहरूलाई मान्छे काम लागेन भने त व्यर्थै हुन्छ। म साला आफूले त कति कमाइयो कति उडाइयो यस जिन्दगीमा, कुन हिसाब छ र? यसमा सहयोग असहयोगको वा गुण र बैगुणको कुरा पनि कसरी आउँछ? पैसा त माटो हो माटो, कसैको काम आएन भने त माटै हो, माटै मात्र त हो। तर कुन्नी किन हो यस प्रकारको प्रस्तुतिपछि पनि लक्ष्मा टसको मस भइनन्। बरु आफ्नो सानो बाबुको टाउकोमा हातले सुमसुमाउँदै उनले गम्भीर भएर दार्शनिक पाराले भनिन्, यदि गङ्गानाथ दाहिने भयो भने त सुख दुःखका दिनहरू कटेरै जान्छन् नि हजुर। यो पापी पेटको त के कुरा गर्नु र, घट्टको घानी जस्तो जति हाले पनि कहिल्यै भरिने होइन। आफन्तहरू र पराईहरू सबै हाँसेर बोली मात्र दिए भने पनि दिन कटनी गर्न कठिन हुँदैन। गुसाई ट्वाँ परेर लक्ष्माको अनुहारतिर हेरिरहे। वर्षौंपछि उठेको ज्वारभाटा र आँधीबेरीको कुरा कुनै चिनो चपेटो अवशेषसम्म पनि बाँकी थिएन। अब त यी सबै नै एउटा शान्त समुद्र जस्तै सिमानाहरूमा बाँधिएका शान्त भएका थिए। लक्ष्मालाई आफूले दिएको त्यो पैसा लैजान ढिपी गर्न पनि उनलाई आँट आइरहेको थिएन। तर असन्तुष्टि चाहिँ मनमा नै भित्रबाट गहिरो गरी उब्जिएका कारण त्यहाँ झोक्राएको मन बोकेर बिस्तारै त्यहाँबाट उनी परतिर गए। अचानक उनको हिँडाइको गति बढ्यो र घट्टभित्र पसेर आफूले शङ्कालु आँखाले बाहिरतिर पलाकपुलुक हेरे। लक्ष्मा उनी भएतिर पिठ्यौँ फर्केर पिठ्यौँ पारेर बसिरहेकी थिइन्। उनी छिटछिटो गरेर आफ्नो पिठो राख्ने टिनबाट 2-2.5 सेर जति पिठो झिकेर लक्ष्माको पिठोमा मिसाइदिएपछि अलिक सन्तुष्ट भए झैँ लामो लामो सास तान्दै हातको पिठो टकटकाउँदै बाहिर आए र बाँधतिर हेर्न थाले। बाँधमाथि कोही घुम्दै गरेको देखेर उनले त्यहाँबाट को हो के हो सोधनी गर्दै कोही मानिस सायद खेतमा सिँचाइ गर्नका लागि पानी भत्काएर लान चाहन्थ्यो। बाँधतिर जानुभन्दा पहिले उनी एकपल्ट फेरि लक्ष्माको छेउमा गए। पिठो पिँधिएर सकेको जानकारी उनलाई दिएर फर्किन लाग्दा केही सम्झे जस्तो गरेर उनी फेरि यसरी उभिए कि मनभित्रभित्रै केही कुरा छ र त्यो भन्न आँट आइरहेको छैन। उनले अकमकिँदै बोले, लक्ष्मा। लक्ष्माले केही नबोली मुन्टो उठाएर उनलाई हेरिन्। गुसाई केही नबोली आफूलाई हेरी मात्र रहेकाले उनलाई अलिक असहज जस्तो लाग्यो। उनी के गरौँ कसो गरौँ भन्ने असमञ्जस जस्तै भइन्। उनले केही भन्न खोजिरहेका छन् भन्ने लग टार्दै गर्दा उनको अनुहारको रङ अचानक फुङ्ग उडेर फिक्का देखियो। गुसाई हतार हतार केही भन्दै थिए। उनले यति भने, यसो दुई चार पैसा जोहो गर्न सकेको समयमा गङ्गानाथको नाउँमा जाग्रत राखेर भुलचुक भएको कुरामा माफ माग्नु है। परिवार र सन्तान भएकाहरूले देवी देवताको दोषबाट जोगिएर बस्नुपर्छ। लक्ष्माले के भन्ने होलिन् भनेर उनको कुरा सुन्न उनी पर्खिएनन्। पानी भत्काएर जान खोज्ने खेतीवालासँग बाजाबाज गरिसकेर केही समयपछि फर्किँदै गर्दा उनले पर अगाडिको पाखो नेरको गोरेटोमा टाउकामा पिठोको पोको बोकेर आफ्नो छोरो साथमा लिएर लक्ष्मा बिस्तारै बिस्तारै गइरहेकी थिइन्। उनी परको भन्ज्याङ कटेर नछेलिएसम्म आँखै नझिम्काई हेरिरहे। घट्टको भित्रीपट्टि घान खसाल्ने काठको चरो कट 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 आवाज निकालिरहेको थियो। घट्टको जाँतोको माथिल्लो पाटो खस्स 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 गर्दै बिस्तारै घुमिरहेको थियो। मदानीले पानी काटेको छप्ल्याक छप्ल्याक छप्ल्याकको एकोहोरो आवाज आइरहेको थियो। त्यहाँ अरू कुनै आवाज र कुनै स्वर सुनिएको थिएन। शान्त, सुनसान र निस्तब्ध। यो कथाका कथाकार शेखर जोशीको जन्म भारत उत्तराखण्डको अल्मोडा जिल्लाको औलिया गाउँमा भएको एउटा किसान परिवारमा सितम्बर 10, 1932 भएको थियो। उनी भारतका प्रसिद्ध हिन्दी कथाकार हुन्। 1953मा दाजु हिन्दी कथाबाट चर्चामा रहेका उनले 1958मा कोशीका घटवार नामक कथा सङ्ग्रह प्रकाशित गरे। भारतको नई कहानी आन्दोलनका अमरकान्तसँगै थिए यिनी।
उनले 1975देखि 1986सम्म एउटा सैनिक प्रतिष्ठानमा काम गरी 1986मा स्वैच्छिक अवकाश लिएर स्वतन्त्र लेखनमा तल्लीन रहे। उनले 1987मा महावीर प्रसाद द्विवेदी पुरस्कार प्राप्त गरे र 1997मा साहित्य भूषणद्वारा सम्मानित भए भने 1997मा पहल सम्मानद्वारा सम्मानित भएका उनका धेरै कृतिहरू छन्। उनको निधन अक्टोबर 5, 2022मा भएको थियो। इत्तलम यो अनुवाद गरिएको समय अगस्त 3, 2025मा गरेको थिएँ। समय दिएर, लामो समय दिएर सुनिदिनु भयो। 45 मिनटभन्दा पनि लामो समय दिएर सुनिदिनु भएकोमा यहाँलाई हार्दिक आभारसहित मैले यो भिडियो अन्त्य गर्ने अनुमति मागेँ। धन्यवाद, आभार,